स्काउट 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 गर्दाखेरि स्काउट सुने तिनौँलाई स्वाट्ट गरेको याद छ, रमाइलो लाग्थ्यो। उहाँले चट्ट चिलिक्क परेको तारको होइन बनाएर नेपालको स्काउट हिस्ट्रीको लागि भने फादर अफ स्काउटै भयो नेपालको लागि होइन त।
बेडेन पावेलले एकदम।
त्यो स्काउटको ड्रेस ल्याएर लेफ्ट राइट लेफ्ट राइट गरिरहेको हेरेर फुर्तिलो मजा लाग्थ्यो। अनि स्काउटमा भाग लिने हो भन्ने कुरा गर्न आएको पऱ्यो साथीभाइहरूले। स्काउट चाहिँ खाकी रङको ड्रेस थियो, अनि पिटीको चाहिँ सेतो ड्रेस थियो, सेतो प्यान्ट, सेतो सर्ट, सेतो ह्याट, अनि यहाँ पुरा पाइलट पाइलट जस्तो, आर्मी आर्मी जस्तो। आर्मी 29 रुपियाँ तिनीहरूलाई धान बेचेर त्यो फर्म भरेको याद छ मलाई। त्यो बेला 30-40 रुपियाँ महँगो लाग्थ्यो होइन। स्कुलहरूमा पनि राजनीति छिरेको छ, सामाजिक कार्यमा पनि राजनीति छिरेको छ, उद्योग व्यापारमा राजनीति छ, ब्युरोक्रेटमा त राजनीति नछिरेको कुरै भएन। अभिभावकहरू खुसी हुन्थ्यो कि आफ्नो छोराले स्काउटको ड्रेस ल्याएर लेफ्ट राइट लेफ्ट राइट गरेर ट्याक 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 डिसिप्लिनमा बसेर आइरहेको देखेर त्यो गाउँको।
दर्शकवृन्द नमस्कार। आज हामी अलिक फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेको छौँ। विशेष गरी 2009 साल असार 5 गते स्थापना भएको नेपाली स्काउट आज 65 वर्षको लक्का जवान भएको छ र त्यस अन्तर्गत सञ्चालित डाइनामिक स्काउट क्रू आज तेस्रो वर्षमा आफ्नो बामे सर्दैछ। उमेरको हिसाबले यो सानो भए पनि, छोटो भए पनि परिपक्वताको आधारले यो 3 वर्ष हाम्रो लागि अनुभवको हिसाब र सिकाइको हिसाबले हामी वयस्क भएको हामीलाई महसुस गराएको छ। यो घमण्डभन्दा पनि आत्मविश्वास हो। यो हामीले आत्मविश्वास त गर्न पाइयो पक्कै पनि। र आज हामीले विशेष गरी डाइनामिक स्मारिका प्रकाशनका क्रममा विगतमा स्काउटमा बस्नुभएका तर अहिले सफल जीवनयापन बिताइरहनुभएका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ र त्यसलाई प्रकाशन गर्ने गरेका छौँ। यसपटकको स्मारिकामा हामीले सबैले चिनेको र एकदमै माया गर्ने चर्चित कलाकार मदन कृष्ण श्रेष्ठसँग हामी कुराकानी गर्दैछौँ र उहाँको कुराकानी यसपटकको स्मारिकामा हामी प्रकाशन पनि गर्दैछौँ। उहाँसँग हामी कुराकानी गर्छौँ। विशेष गरी उहाँ बाल्यकालमा स्काउटमा हुनुहुन्थ्यो। नेपालकै पहिलो स्काउट इकाइ जुद्धोदयमा अध्ययनरत रहँदा उहाँ स्काउटमा रहनुभएको हामीले जानकारी प्राप्त गरेका छौँ। यसै आधारमा रहेर उहाँसँग हामी कुराकानी गर्नेछौँ। मदन दाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम आराम छ,
आराम हुनुहुन्छ? कस्तो छ अहिले स्वास्थ्य स्थिति चाहिँ हजुरको?
स्वास्थ्य ठिक छ, ठिक छ।
ठिक छ। अब हामी आज अरू कुरा गर्दैनौँ, कलाकारिता कुरा यहाँको सबै छर्लङ्ग छ यी कुराहरू सबै, तर यो स्काउटको कुरा चाहिँ हामीले पनि पछि थाहा पायौँ यहाँ विगतमा स्काउटमा हुनुहुन्थ्यो भन्ने कुरा। हुन त यहाँ अनौपचारिक रूपमा कुराकानी गर्दा धमिलो मलाई याद छ भन्नुभयो, यति धमिलोलाई पनि सङ्लो बनाउने प्रयास गरौँ। यहाँको स्काउटिङ त्यो अभियान कसरी सञ्चालन भयो, कति वर्ष स्काउटमा बस्नुभयो, के छ यहाँको त्यो अनुभव?
मलाई धेरै सम्झना त छैन, सम्झना अलिअलि फाटफुट छ, डिटेल छैन। तर म 9 क्लास पढिरहेको थिएँ जुद्धोदय पब्लिक हाई स्कुल क्षेत्रपाटीमा। 9 क्लास अध्ययनरत हुँदाखेरि त्यहाँ स्काउट सिकाइन्थ्यो। त्यो स्काउटमा भाग लिने भाइहरू त्यो स्काउटको ड्रेस ल्याएर लेफ्ट राइट लेफ्ट राइट गरिरहेको हेरेर फुर्तिलो मजा लाग्थ्यो। अनि स्काउटमा भाग लिने हो भन्ने कुरा गर्न आएको पऱ्यो साथीभाइहरूले। अनि के राम्रो, किन स्काउटमा के हुन्छ भनेर सोधेँ। स्काउटमा थाहा पनि थिएन। स्काउटमा चाहिँ डिसिप्लिन हुन्छ, हेल्थलाई पनि राम्रो हुन्छ, सोसियल माइन्डेड बनाइदिन्छ, यसो यसो कुरा गरेर हुन्छ नि त भनेर स्काउटमा भाग लिनु गएँ। ड्रेस सेस पनि हालेँ। त्यसमा चाहिँ केशवलाल मानन्धर टिचर हुनुहुन्थ्यो, उहाँको बाउछोरा दुवैजना पढाउनुहुन्थ्यो। रामलाल मानन्धर उहाँले हिसाब सिकाउनुहुन्थ्यो हामीलाई। आँखा चिम्लेर ज्योमेट्री कण्ठ सबै पानाका पाना कण्ठ भयो उहाँले, ज्योति सिंहै उहाँले पढाउनुहुन्थ्यो। उहाँको छोरा चाहिँ स्काउटमा बिजी हुनुहुन्थ्यो। अनि मातृका जस्तो लाग्छ उहाँ अर्को एकजना त्यो कोच गर्ने उसको नाम। मजा लाग्थ्यो स्काउटमा जाँदाखेरि। यसो पुरा left right left right attention ठन्डै पुलिस मार गरेर अलि पुलिस पुलिस जस्तो, अलि आर्मी आर्मी जस्तो लाग्ने। अनि जस्तो जङ्गल विभिन्न कुरा सिकाएको याद छ मलाई। जङ्गलमा पिकनिक सिकनिक जाँदाखेरि अथवा कुनै कुनै ट्रेकिङ सेकिङ जाँदाखेरि 4-5 जाँदाखेरि बाटो हरायो, बाटो हरायो भने के गर्ने, यसो त्यो घाँसको मुठा पारेर यतातिर त्यता आएर यता जाने दायाँ जाने दायाँ, बायाँ जाने बायाँ, त्यो पारेर राखेर जाने, अथवा यसो एङ्गल एरो राख्ने, सिधा भए सिधा, बायाँ दायाँ भए दायाँतिर फर्काएर, बायाँ भए बायाँतिर फर्काएर राख्ने, त्यो सिकाएको थियो।
खोज सङ्केत।
ए यसो त्यो हराउने सम्भावना कम हुँदो रहेछ, हरायो भने फेला पर्न सकिँदो रहेछ भन्ने खुब के के नै ज्ञान पाएको जस्तो फिल हुन्थ्यो। अनि त्यो त्यस बेला चाहिँ त्यो वागल भन्छ के भन्छ, वागल बनाउनलाई खुब मिहिनेत गर्थेँ।
वागल स्कार्फमा लगाउने।
यता उता उता पछि वागल बनाउने, सबै वागल बनाउने सिकेर अरूलाई पनि सिकाइदिन्थेँ म। रमाइलो लाग्थ्यो वागल चट्ट चिलिक्क परेको तारको होइन बनाएर लगाइन्थ्यो, त्यो याद छ।
हजुर।
त्यस बेला एउटा पिटी भन्ने पनि थियो त्यहाँ, स्काउट जस्तै। स्काउट चाहिँ खाकी रङको ड्रेस थियो, पिटीको चाहिँ सेतो ड्रेस थियो, सेतो प्यान्ट, सेतो सर्ट, सेतो ह्याट, अनि यहाँ पुरा पाइलट जस्तो, आर्मी जस्तो, आर्मीको कर्नेल जनरलहरूले लगाउने ड्रेसहरू त्यसो पनि थियो। त्यो चाहिँ अलिक महँगो थियो, मलाई सम्झना जहाँ छ 30 रुपियाँ, 30 रुपियाँ कि कतिमा, 30-40 रुपियाँ कति तिर्नु पर्थ्यो, त्यो महँगो लाग्थ्यो त्यो पैसा। त्यो एसएलसी दिएको टाइममा 29 रुपियाँ तिर्नलाई धान बेचेर त्यो फर्म भरेको याद छ मलाई। त्यो बेला 30-40 रुपियाँ महँगो लाग्थ्यो होइन। अनि त्यो पेटीको स्काउटमा चाहिँ त्योभन्दा कम पैसा थियो, अनि कम्फर्ट पनि लाग्ने, एक दुईजना चिनेको साथीहरू पनि थियो त्यसमा, स्काउटमा लाग्यो। त्यही हो। त्योभन्दा अब स्काउटमा त्यहाँ उयो गरियो। पछि मैले यता कालिका राष्ट्रिय प्राइमेरी स्कुल भन्ने ठाउँमा, त्यो ओसो तपोवनभन्दा अलि माथि, बालाजुबाट 8.5 किलोमिटर, त्यहाँ एउटा कोइराला चौर भन्ने थियो। अहिले त बिजुलीको ऊ मात्र छ त्यहाँ, हाई टेन्सनको लट्ठा मात्र छ होइन। त्यहाँ स्कुल थियो, त्यहाँ म पढाउन जान्थेँ। म पहिला हेडमास्टर म थिएँ, मैले मेरो महको म किताबमा पनि लेखेको छु मैले। त्यहाँ जाँदाखेरि त्यो पढाउँथेँ, पढाउने बच्चाहरूलाई स्काउट पनि सिकाउनु पऱ्यो भनेर आफूले जानेको त्यो स्काउटको अलि रुल्स थाहा थियो नि, त्यो बेला कन्ठै थियो, सिकाउनु पऱ्यो भनेर मैले स्काउट पनि खडा गरेको थिएँ त्यहाँ। अनि सबै ड्रेसहरू राख्न लागेको थिएँ, सबै ड्रेस ल्याएर त्यो जसो जसो आफूले सिकेको थिएँ त्यो चाहिँ सबै त्यहाँ लागु गरेर त्यहाँ उनीहरूलाई जे जे सिकाएको थिएँ त्यो सिकाएर अनि त्यो लेफ्ट राइट लेफ्ट राइट गराउँदै त्यहाँ त्यो गाउँ गाउँमा घुमाउन लान्थेँ म कि। घुमाउन लाँदाखेरि सबैले हेर्न आउँथ्यो, गाउँ गाउँबाट घर घरबाट हेर्न आउँथ्यो। हेर्न आउँदाखेरि त्यो अभिभावकहरू खुसी हुन्थ्यो कि आफ्नो छोराले स्काउटको ड्रेस लगाएर लेफ्ट राइट लेफ्ट राइट गरेर ट्याक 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 डिसिप्लिनमा बसेर आइरहेको देखेर त्यो गाउँको अभिभावकहरू खुसी हुन्थ्यो। उनीहरू अभिभावक खुसी भएको थियो, मलाई पनि खुसी लाग्थ्यो, फेरि चहल पहल देखिन्थ्यो। त्यो अब त्यो म आफै कमजोर थिएँ त्यो बेलामा पढाइमा होइन। म चाहिँ त्यहाँ पढाउन जान्थेँ, अरू टिचर नभएर पढाउनु गएको थियो। तर स्काउटले चाहिँ चहल पहल चाहिँ भइरह्यो त्यहाँ, त्यो स्कुलकै चहल पहल देखेँ कि त्यो प्राइमेरी स्कुलको गाउँको होइन, 5 क्लासमा पढाउने ठाउँमा चहल पहल देख्यो। कति पछि जाँदाखेरि पनि उहाँ मदन कृष्ण सर, मदन कृष्ण गुरुबा भन्छ कसैले मलाई त्यहाँ गाउँतिर, उहाँले हामीलाई पढाउँदाखेरि कस्तो रमाइलो थियो, कस्तो चहल पहल, त्यस्तो त कहिल्यै भएन भनेर त्यस्तो कुरा गरेर आफूले क्लास पढाएको पनि एउटा त्यो स्काउटको पनि इम्प्रेसन होला भन्ने लाग्थ्यो मलाई। चहल पहलै हुन्थ्यो, रमाइलो लाग्थ्यो। अब खास सम्झना के छैन,
त्यतिखेर क्याम्पहरू जानुभयो, रात बिताउने गरी कहीँ क्याम्पहरू जानुभयो कि जानु भएन, त्यो याद छ?
गइनँ जस्तो लाग्छ।
सुन्दरी जल ट्रेनिङ सेन्टर त्यतिखेर सुन्दरी जलै थियो,
कता कता गएको चाहिँ थिएँ, बस्ने गरी चाहिँ गएको छैन,
बस्ने गरी जानु भएन भनेपछि हजुर, जसै सम्झना भएन।
सम्झना छैन अथवा सम्झना छैन मलाई त्यो।
अरू जस्तो स्काउटको त्यतिखेर एउटा तपाईँले नटिङको के अरे वागल बनाएको कुरा, त्यसपछि गएर त्यो खोज सङ्केतका कुराहरू, यो कुरा याद भयो। त्यसपछि युनिफर्म लगाएर दीक्षा लिनुभयो, स्कार्फहरू लगाउनु भयो।
यहाँ दीक्षा लिएको हो, तिनीहरूलाई सलाम गर्ने त्यो त्यो
कसले दीक्षा दिनुभयो त्यो पहिलोचोटि?
त्यो बेला ज्यापु सर आउनुभएको थियो, ज्यापु सर आउनुभएको थियो, ज्यापु सर आउनुभएको थियो।
गोविन्द नारायण ज्यापु।
ज्यापु सर ज्यापु सर भनेर हेर्ने सबैले। अब ज्यापु भन्ने शब्दले पहिला अलिकति हेला गरेर शब्द प्रयोग गरिन्थ्यो होइन। र उहाँले त्यो ज्यापु भन्ने शब्दलाई इज्जतका साथ पेलेर लानुभयो।
एकदमै।
त्यो बेलै ओहो गजब भनेर कुरा गर्थ्यो कि उहाँको विषयमा। र उहाँ स्काउटमा एकदम फाउन्डर जस्तै हुनुभयो।
हो।
नेपालको स्काउट हिस्ट्रीको लागि उहाँ चाहिँ फादर अफ स्काउटै भयो नेपालको लागि, होइन त?
बेडेन पावेलले एकदम
त्यस्तो त्यस्तो भयो। ज्याप्सर याद छ मलाई, ज्याप्सर याद छ, ज्याप्सरले नै जस्तो लाग्छ मलाई
दीक्षा दिनुभयो।
हो कि त्यहाँ केशवलाल सर
पक्कै केन्द्रबाट जिल्लाबाट आउने क्रममा उहाँ नै आउनुभयो होला त्यतिखेर। जस्तो अब पछिल्लो समयमा हेर्ने हो भने 15 गते फिल्म सबैले रुचाएको एउटा फिल्म,
त्यो स्काउटमा बसेकै असर हो त्यो।
ओहो, त्यहाँ देखिन्छ एउटा जुन लुटिसकिसकेपछि इटरी पुग्ने बेलामा हुनुपर्छ, ट्रकको पछाडि बस्नुभएपछि।
कुनै बेलामा ट्रकमा तपाईँ के पुलिस हो? होइन, स्काउट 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 गर्दाखेरि स्काउट सुने तिन औँलाले स्वाट्ट गरेको याद छ। त्यो चाहिँ बिर्सेँ मैले। त्यो तिन औँला दृश्यान्त तिन औँलाले सलाम गर्नुको कारण चाहिँ तिनवटा प्रतिबद्धता जनाउने भने त्यो के के हो बिर्सेँ मैले।
Duty to God, duty to others, duty to self.
त्यो चाहिँ बिर्सेँ। तर तिनवटासम्म नै कारण छ भने चाहिँ सम्झाएर छ।
त्यतिखेर अब स्काउटमा बस्नुभयो, पछि अब विभिन्न चरणमा हेर्ने हो भने यहाँको अब पढाइकै कुरा गर्ने हो भने धेरैवटा स्कुल परिवर्तन गर्नेमा अब्बल नै हुनुहुन्छ, धेरैवटा स्कुल परिवर्तन गर्नुभयो त्यो बिचमा।
त्यो बेला धेरै स्कुल चेन्ज गर्थे। एउटा स्कुलमा कुट्ने कारणले गर्दा होइन, स्कुल टिचरहरूले सबैले कुट्ने, नकुटिकन नपढाउने, जो जो कुटेर पढाउँछ त्यो स्कुल त्यो टिचर सबभन्दा राम्रो, कुटेर पढाउने, कुटी कुटी पढाउने टिचरदेखि थर्कमान हुन्छ भने त्यहाँ आमा बाउले पनि छोराछोरीलाई त्यस्तै ठाउँमा भर्ना लान्थ्यो, बिग्रेर यो छोरा भनेर कुट्ने मास्टर भएको स्कुलमा भर्ना गर्न लान्थ्यो होइन। त्यो कारणले कुटाइ खानुको डरले स्कुल छोडेर चेन्ज गर्नेहरू पनि हुन्थे। अब त्यो बेला फी तिर्न गाह्रो भएर स्कुल चेन्ज गर्ने हुन्थे, अनि अथवा आफ्नो घरायसी कारणले, डेरा सरेको कारणले स्कुल चेन्ज गर्ने।
त्यतिमध्ये यहाँ तपाईँ चाहिँ विशेष गरी के कारणले गर्दाखेरि त्यो स्कुल बढी सम्भवतः प्रत्येक क्लासमै स्कुल चेन्ज गरे जस्तो देखिन्छ हेर्ने हो भने।
म चाहिँ जितु घर जितु फेरीमा बस्थेँ होइन, त्यहाँ पनि बस्थेँ, यहाँ पनि बस्थेँ।
हजुर।
यहाँ फस्केमा बस्थेँ म, रञ्जना हलनिर, त्यहाँ बस्थेँ। मेरो फुपूहरूको घर छ त्यहाँ, त्यहाँ बस्थेँ। अनि अब त्यो या त घरदेखि स्कुल धेरै टाढा 7-8 कोस 7-8 घन्टा हिँड्नु पर्ने, त्यस्तो भए त छिटै डेरा लिएर बसिन्छ, स्कुल छोड्नुपर्ने कुरै आउँदैन थियो होइन। या त नजिकै भए पनि स्कुल घरबाट नजिकै भए पनि छोड्नुपर्ने कुरा आउँदैन। अर्को भयो क्या, एक दिन बिदा लियो कि भोलिपल्ट पनि आज एउटा काम पऱ्यो, आज नजाउँ त भने अब भोलि पछि छुट्टी अनि जाने भने फेरि क्लास चढाएर राख्ने बारेको बानी त्यो भयो। त्यस कारणले गर्दा स्कुल चेन्ज धेरै भयो कि मेरो।
अब बच्चा बेलामा स्काउट बस्नुभयो, विशेष गरी 9 क्लासमा गएर जुद्धोदयमा बस्नुभयो। अब स्काउटको अहिलेसम्म हेर्ने हो भने तपाईँको त्यो छाप पनि देखिन्छ, यहाँले भनिसक्नुभयो केही धमिलो भन्दै गर्दा पनि सङ्लै देखियो यतिको।
अलिअलि
पछि यहाँले जुन सोचेर स्काउटमा प्रवेश गर्नुभएको थियो त्यो पाउनुभयो त्यति बेला, र अहिले आफूलाई के लाग्छ, म स्काउटले मलाई थोरै केही मलाई केही चाहिँ दिएको हो भन्ने लाग्छ, त्यस्तो केही छ?
पक्कै भयो होला। जस्तो तिनवटा औँलाको असर अझसम्म पऱ्यो होला मलाई होइन। मैले ती तिनवटा औँलाको कारण बिर्सेँ, तर त्यसको असर त छ नि मलाई। मलाई स्काउटबाट के के पक्कै सिकेँ होला भन्ने लाग्छ। जे पायो गरेर हिँड्नु, म जे पायो काम गर्दिनँ। कानुनले गर्नुहुन्न भन्ने कुरा, धर्मले गर्नुहुन्न भन्ने कुरा, आत्माले गर्नुहुन्न कुरामा सतर्क भएर हिँडिरहेको हुन्छु। यो चिजहरू स्काउटबाट पनि केही भित्र प्रत्यक्ष अप्रत्यक्ष रूपमा पसेको हुनुपर्छ भन्ने लाग्छ मलाई।
अब त्यो स्काउट बसिसकिसकेपछि र आजको दिनसम्म यहाँ आइपुग्दाखेरि बिचमा स्काउटको त्यस्तो कुनै सम्झना लाए, कुनै कार्यक्रममा तपाईँ सहभागी बन्नुभयो भन्नु भएन, स्काउटहरू बाटोमा देख्दाखेरि के अनुभूति गर्नुहुन्थ्यो के छ?
बाटोमा स्काउटहरू देखेर आफू पनि त्यो आफू स्काउटमा लागेको बेलाको दृश्यहरू याद आउँछ।
त्यही मात्र याद आउँछ। बिचमा कुनै कार्यक्रममा या यस्तो किसिमको अन्तर्क्रिया स्काउटकै विषयमा गर्ने अवसर छुटेको थियो कि थिएन?
कतै कतै भाग लिएको जस्तो लाग्यो, त्यस्तै त्यस्तो गाढा सम्झना छैन।
आफ्नै क्षेत्रमा मात्रै भयो, तर पछि स्काउटको उसमा चाहिँ यहाँ भएन। अब अहिले पछिल्लो समय अब लगभग सम्पूर्ण सङ्घ संस्थाहरू लगायत सम्पूर्ण कुराहरू राजनीतिमाथि केन्द्रित हुँदै गर्दा, राजनीति हाबी हुँदै गर्दा एउटा काहीँ न काहीँ अलिकति थोर बहुत बचे जस्तो मात्रै देखिएको एउटा स्काउट, जहाँ चाहिँ अन्तर्राष्ट्रिय स्काउटको सिद्धान्तले पनि यो चाहिँ राजनीतिभन्दा बाहिर हुनुपर्छ भन्दै गर्दा पनि हाम्रो जस्तो देशमा त काहीँ न काहीँबाट त्यो अलिकति हिलो छ्यापिनु स्वाभाविक, यो राजनीतिको हिलो छापिनु, तर पनि अरूको तुलनामा थोरै बचेको देखिन्छ।
के लाग्छ यस्तो संस्थाहरूलाई?
देशमा अब राजनीति धेरै हाबी भइसक्यो जताततै होइन।
हजुर।
जस्तो शिक्षण संस्थाहरू, अस्पतालहरूमा पनि राजनीति छिरेको छ, स्कुलहरूमा पनि राजनीति छिरेको छ, सामाजिक कार्यमा पनि राजनीति छिरेको छ, उद्योग व्यापारमा राजनीति छ, ब्युरोक्रेटमा त राजनीति नछिरेको कुरै भएन। जताततै विद्यार्थी पढाइमा पनि, शिक्षण पढाइमा पनि, टिचर विद्यार्थीहरूमा पनि राजनीति हाबी छ, टिचरहरूमा पनि राजनीति हाबी छ। यदि स्काउटले नेपाल स्काउट चाहिँ नि राजनीति हाबी छैन भने बधाई दियो हुन्छ स्काउटलाई, किन राजनीतिले राम्रो सिकाउँदैन। राजनीतिले के के एकातिर ढल्काइदिन्छ उसले, राजनीति एकातिर ढल्काइदिन्छ, अनि त्यो पदमुखी बनाइदिन्छ राजनीतिले, पदमुखी आम्दानी यताउता अनि चाकरीमुखी बनाइदिन्छ। त्यस कारण राजनीतिबाट सतर्क हुनुपर्छ। राजनीतिले स्काउटलाई डिस्टर्ब नगऱ्यो भने चाहिँ स्काउट भन्ने छुट्टै संस्था हो। उसलाई राजनीतिले सपोर्ट गर्दै हुन्छ, अथवा सपोर्ट भनेको उसलाई जस्तो गभर्मेन्ट भने सबैतिर राजनीति गभर्मेन्टले हेरिदिनुपर्छ, राजनीतिले होइन। गभर्मेन्टले भनेको त सबैको अभिभावक सबैतिर हेर्नुपर्छ। गभर्मेन्टले छोयो भने चाहिँ गभर्मेन्टले हेरिदियो हुन्छ। राजनीतिक पार्टीहरूले चाहिँ छोड्नु भयो भने चाहिँ फोहोर हुन्छ।
आज देशमा कुल स्काउटको सङ्ख्या हेर्ने हो भने करिब 60,000 भन्दा माथि स्काउटको सङ्ख्या छ। साना भाइ बहिनीदेखि लिएर वयस्कसम्मलाई हेर्ने हो भने उहाँहरूलाई यहाँको तर्फबाट के सन्देश छ त्यस्तो केही स्काउट सम्बन्धी?
60,000 स्काउटहरू छन् नेपालमा भनेको सुन्दा खुसी लाग्यो होइन। स्काउटले मान्छेले डिसिप्लिन बनाउँछ, अनुशासित बनाउँछ पक्कै पनि। सानो उमेरमा पुलिसमा भर्ना हुन जाने त्यो कुरा आएन, आर्मीमा भर्ना हुने कुरा आएन। सानो उमेरमा अनुशासित बन्नको लागि स्काउट एउटा राम्रो निकाय पनि हो। त्यसले अनुशासित बनाउँछ, मान्छेले सोसियल सामाजिक काम गर्नुपर्छ भन्ने पनि सिकाएको हुन्छ। प्र्याक्टिकली कुनै सोसियल कामहरूमा इन्भल्भ भोलिन्टियर गर्न लगेको हुन्छ स्काउटलाई, स्काउटमा संलग्न मान्छेहरूलाई लगेको हुन्छ। त्यसले सोसियल बनाइदिन्छ। यो सोसियल हुनु, अनुशासित हुनु भनेको लाइफलाई, जिन्दगीलाई एउटा सही बाटोमा मार्गनिर्देशन गर्छ यो यस्तो चिजले। जुन स्काउटबाट केही न केही पक्कै पाइन्छ भन्ने लाग्छ मलाई।
अब जस्तो केही समय अगाडिसम्म नेपालमा सबैलाई आर्मीको चाहिँ तालिम दिनुपर्छ भन्दै गर्दा बरु त्योभन्दा उपयुक्त चाहिँ सानैदेखि स्काउटको ट्रेनिङ दिने हो भने एउटा अनुशासनमा राख्न चाहिँ सकिन्छ,
सानैदेखि आर्मीको ट्रेनिङ दियो भने त्यो लडाकु
स्वभाव हुन्छ।
स्वभाव हुन्छ। सानो बेलामा त पवित्र मन हुन्छ, त्यो बेला स्काउट ठिक छ,
हुन्छ। यो विशेष गरी यहाँसँग हामीले यो डाइनामिक स्काउट युनिटको तेस्रो वर्ष पुगेको उपलक्ष्यमा यहाँसँग हामीले यो कुराकानी गर्ने अवसर जुर्यो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसँग कुराकानीको विशेष गरी अरू हामीले केही कुरा खोलेनौँ, स्काउटको मात्रै कुराकानी गऱ्यौँ।
ठिक छ। स्काउट पनि केन्द्रित भएको राम्रो हो।
हस्।